हाम्रो यो तालिम 2 दिनसम्म चल्नेछ। नेपाल पर्यटन बाेर्ड र हाेटल ब्यावसायी महासंघको संयुक्त आयोजनामा यो तालिम हुन गइरहेको छ। मैले यहाँहरूलाई भनिसकेँ, नेपाल पर्यटन बोर्डले हामीलाई 120 जना जतिको लागि तालिम गर्नको लागि यो रकम प्रदान गरेको छ र हाम्रो देशैभरिबाट उपस्थित हुनुहुने व्यवसायीहरूको धेरै गुनासो छ, यो सङ्ख्या अत्यन्तै थोरै भयो र यो बजेट अभावका कारणले गर्दाखेरि हामीले 100 जनाको यो काठमाडौँमा हुने आजको यो तालिमलाई 100 जनामा सीमित गर्न गइरहेका छौँ र हामीले उहाँहरूले 120 जना भने तापनि हामीले 135 जनासम्मको लागि उहाँहरूले प्रदान गरेको तालिममा थप हामीले रकम थपेर हाेटल व्यवसायी महासङ्घले आफ्नो तर्फबाट रकम थपेर 135 जनालाई हामीले तालिम दिन गइरहेका छौँ। र म यो सुरुमै मैले यहाँ उपस्थित हुनुभएका प्रमुख अतिथिज्यू र विशिष्ट अतिथिज्यूहरूलाई के अनुरोध गर्न चाहन्छु भने हाम्रा व्यवसायीहरूबाट धेरै गुनासो आएको छ। हाम्रा यहाँ काठमाडौँमा रहेका करिब करिब 10वटा सङ्घबाट हामीले जम्मा 2 जनाको हिसाबले प्रतिनिधित्व हुने गरी हामीले चाहिँ सङ्ख्या तोकेका छौँ। त्यो अत्यन्तै थोरै भयो। हामीले तालिम लिन पाउनु पर्यो। हाम्रो व्यवसायमा सुधार ल्याउने कुराहरूलाई राज्यले मध्यनजर गरिदिनु पर्यो। हामीले अन्य कुराहरू चाहिँ हामी घुम्न, खान, डुल्न, मोजमस्ती गर्नको लागि हामीलाई बजेट चाहिएको छैन। हामीले विभिन्न किसिमले चाहिँ बजेटहरू आउने, त्यसलाई चाहिँ फर्जी बिलहरू चाहिँ क्रिएट गरेर त्यो बजेटहरू विभिन्न भ्रष्टाचारहरू गर्ने अथवा त्यसका अवचलनहरू गर्नको लागि हामीलाई बजेट चाहिएको होइन। हामीले हाम्रा व्यवसायहरूको गुणस्तर वृद्धि, स्तर उन्नति गरेर राज्यलाई कसरी बढीभन्दा बढी ट्याक्स दिन सकिन्छ, हामी सिस्टममा कसरी जान सकिन्छ, नेपालको पर्यटन क्षेत्रलाई कसरी चाहिँ संस्थागत र जुन हामी साना तथा मझौला हाेटल व्यवसायमाथि लाग्ने गरेको जुन ट्याग छ, हामी असभ्य छौँ, हामी चाहिँ सर्भिस गर्न जान्दैनौँ, हामीले काम गर्न जान्दैनौँ भन्ने जुन हामीमा विभिन्न राज्यका विभिन्न ठुला निकायहरूबाट हामीलाई जुन लाग्ने गरेको चाहिँ जुन हामी असक्षमताको हामीलाई ट्याग लाग्ने गरेको छ, यो प्रति राज्यको आँखा जानुपर्छ। राज्यले हामीलाई चाहिँ यी कुराहरूको तालिम दिनको लागि हामी आफै पनि स्वरोजगार भएर हामीले थुप्रै मान्छेहरूलाई रोजगारी दिएर जुन हामीले कार्य गरिरहेका छौँ, राज्यलाई हामीले ट्याक्स दिइरहेका छौँ भने राज्यले हामीलाई हाम्रो गुणस्तरीय सेवा वृद्धिको लागि, हामीलाई तालिमको लागि विशेष भूमिका निर्वाह गरिदिनुपर्छ। हामीलाई यो बजेट अत्यन्तै थोरै भयो। म यहाँका चाहिँ प्रमुख अतिथिज्यू मार्फत यो हाम्रो महासङ्घको तर्फबाट र यहाँ देशैभरिबाट उपस्थित हुनुभएका सम्पूर्ण व्यवसायीहरूको तर्फबाट एकमुष्ट रूपमा यो जोरदार रूपले हामीलाई तालिमको लागि थप बजेटहरू आगामी दिनमा आगामी बजेट कार्यक्रममा छुट्याइयोस् भन्ने हार्दिक अनुरोध समेत गर्न चाहेँ। र हाम्रो आज र भोलि 2 दिन कार्यक्रम रहनेछ। यो कार्यक्रम हामी आधा घन्टाभित्र करिब करिब 40 मिनटमा हामीले यो कार्यक्रम, यो उद्घाटन समारोहको कार्यक्रमलाई हामीले सम्पन्न गर्नेछौँ र त्यसपछि हामी यहाँ उपस्थित हुनुभएका प्रमुख अतिथिज्यूहरू लगायत सम्पूर्ण व्यवसायीहरूले एकमुष्ट रूपमा हामी खाना खानेछौँ। खाना खाने कार्यक्रमलाई हामीले बढीमा 45 मिनट राखेका छौँ अथवा हामी सकेसम्म त्यसलाई चाहिँ आधा घन्टाभित्रै हामीले खाना खाने कार्यक्रमलाई छुट्याउन सक्यौँ भने हामीले तालिमको लागि बढी समय छुट्याउन सक्नेछौँ। र 12:15देखि 1:45 बजेसम्म हाम्रो अपरेसन म्यानेजमेन्ट गेस्ट साइकलको विषयमा हाम्रा वरिष्ठ प्रशिक्षक जो हस्पिटालिटी सेक्टरको एउटा किङ हो, यो तालिम सेक्टरको, उहाँले जुन 38 वर्षको आफ्नो एक्सपिरियन्सलाई तपाईँ हामी समक्ष साट्नुहुनेछ। हाम्रो कार्यक्रममा उपस्थित भइसक्नु भएको छ। उहाँप्रति हामी विशेष आभार तथा सम्मान पनि प्रकट गर्न चाहन्छौँ। सूर्यकिरण श्रेष्ठज्यूले हामीलाई तालिम दिनुहुनेछ। त्यसपछि हामीले चाहिँ आजको तालिममा चाहिँ नेपाल पर्यटन मन्त्रालयबाट, संस्कृति तथा पर्यटन मन्त्रालयबाट आउनुहुनेछ हाम्रा प्रदीप कोइरालाज्यू। उहाँ चाहिँ सहसचिव हुनुहुन्छ मन्त्रालयको। उहाँले चाहिँ टुरिज्म प्लान एन्ड पोलिसीको विषयमा हामीलाई तालिम दिनुहुनेछ। त्यो चाहिँ हाम्रो 1:45देखि 2:45 बजेसम्म 1 घन्टाको कार्यक्रम उहाँको रहेको छ। र त्यसरी हामीसँग यदि टाइम थोरै बच्यो भने हामीले टी ब्रेकको लागि हामीले 15 मिनट टाइम छुट्याएका छौँ। यदि हामीसँग त्यो टाइम अभाव हुने भयो भने हामीले त्यो कार्यक्रमलाई छुट्याउन पनि सक्नेछौँ अथवा चिया लिने साथीहरूलाई बिचमा उठेर यो कार्यक्रमलाई प्रभावित नपार्ने गरी हामीले चाहिँ चिया अथवा टी ब्रेक गर्नेछौँ। त्यसै गरी 2:45 बजेदेखि 4:15सम्म tourism marketing and promotion in नेपालको विषयमा नेपाल पर्यटन बोर्डबाट हाम्रो कार्यक्रममा आइसक्नु भएको छ।
अतिथिको रूपमा आसन ग्रहण पनि गरिराख्नु भएको छ। सुमन घिमिरेज्यूबाट हामी प्रशिक्षित भएर आजको कार्यक्रम हामीले चाहिँ लास्टमा 4:15 पछि हामी चाहिँ टी एन्ड स्न्याक्स भनेका छौँ, बेलुकाको खाजा खाएर हामी बिदा हुनेछौँ। र यसै समक्ष चाहिँ मैले भोलिको पनि यहाँहरूलाई जानकारी गराउन चाहेँ। यो पटक पटक बोल्नुभन्दा भोलिको लागि पनि मैले यहाँहरूलाई आज नै म जानकारी गराउन चाहन्छु। भोलि बिहान हामी यहाँ 8:30 बजे हामी यहाँ उपस्थित हुनेछौँ। भोलि बिहान हामीले ब्रेकफास्ट राखेका छौँ। बिहान 8:30 बजेदेखि हामी रजिस्ट्रेसन अनि ब्रेकफास्ट हामीले 10 बजेसम्म हामीले गरिसक्नेछौँ। 10 बजेदेखि 11:30 बजेसम्म concept and nature of marketing and hospitality, leadership हस्पिटालिटीको विषयमा नाथमबाट आउनुहुने प्रशिक्षक विनोद अर्यालज्यूले हामीलाई प्रशिक्षण गर्नुहुनेछ। अत्यन्तै महत्त्वपूर्ण क्लासहरू रहेका छन्, त्यसले गर्दाखेरि चाहिँ हामी अन्तिमसम्म बस्नेछौँ। कोही आजको तालिम लिएर म भोलि त आउँदैन भन्ने सोच्न नहुनु, त्यो गर्नु भने तपाईँहरूलाई ठुलो नोक्सान हुनेछ। हामी अर्ध ज्ञान भयो भने हामी फेरि कहीँ पनि पर्फेक्ट हुन सक्ने छैनौँ। त्यसले गर्दाखेरि चाहिँ यो तालिमको अन्तिमसम्म रहनुहुनेछ भन्ने पनि मैले यहाँहरूलाई फेरि पनि अनुरोध गर्न चाहेँ। त्यसपछि हामी 11:30 बजेदेखि HRM, guest behaviour, hospitality and communication स्किलको विषयमा व्हाइट हाउस कलेजका पूर्व प्रिन्सिपल, लामो समयसम्म यो क्षेत्रमा एउटा दक्षता प्रदान गरिसक्नुभएका, दक्षता हासिल गरिसक्नुभएका प्रशिक्षक, जो अहिले म्यारिएट होटलको, जुन 5 स्टार होटल छ म्यारिएट होटल, त्यसको प्रमुख प्रशिक्षक पनि हो, उहाँ प्रमुख ट्रेनर पनि हो, रूपेश श्रेष्ठज्यूले हामीलाई प्रशिक्षण गर्नुहुनेछ भोलि 11:30 बजेदेखि 1:30 बजेसम्म। र हामीले 1:30 बजे हामीले लन्च ब्रेक राखेका छौँ, खाना खाने टाइम छुट्याएका छौँ। र खाना खाइसकेपछि हामीले त्यो कार्यक्रम हामीले 1 घन्टाको राखेका छौँ, ए सरी आधा घन्टाको टाइम राखेका छौँ खाना खानको लागि। 1:30 बजेपछि 3 बजेसम्म कोभिड इम्प्याक्ट र हाइजिन एन्ड फुड सेफ्टीको विषयमा फेरि सूर्यकिरण श्रेष्ठज्यूले नै फेरि हामीलाई तालिम दिनुहुनेछ, ट्रेनिङ दिनुहुनेछ। र हाम्रो 3 बजेपछि हाम्रो क्लोजिङ सेरोमनी रहनेछ। 3 बजेदेखि 4:30 बजेसम्म हामीले 1.5 घन्टाको समय छुट्याएका छौँ। त्यो समापन कार्यक्रममा यहाँहरू सबै उपस्थित भएर हामीले फेरि त्यसलाई चाहिँ औपचारिक रूपमा हामीले त्यो कार्यक्रमलाई जोडेर हामीले तालिम लिइसकेपछि प्रमाणपत्र समेत बुझेर सबैजना हामी बिदा हुनेछौँ भन्ने यो तालिमको एउटा सेड्युलको विषयमा मैले यहाँहरूलाई जानकारी गराउँदै फेरि पनि आफ्नो महत्त्वपूर्ण समयलाई थाती राखेर विभिन्न ठाउँबाट उपस्थित हुनुभएको छ। यहाँहरू चाहिँ अन्तिम समयसम्म बसेर यो तालिमबाट एउटा दक्षता प्रदान गर्नुहुनेछ, प्राप्त गर्नुहुनेछ भन्ने अपेक्षा राख्दै यहाँहरू सबैलाई धन्यवाद दिँदै र मलाई पनि बोल्न दिएकोमा यो हाम्रो चाहिँ कार्यक्रम सञ्चालकज्यूलाई समेत पुनः धन्यवाद दिँदै म आफ्नो भनाइ यहीँ अन्त्य गर्छु। हस्त नमस्कार, धन्यवाद।